सुमन, आज कास्की जिल्ला अदालतले रवि लामिछाने सहित छविलाल जोशी लगायत अन्यलाई पनि धरोटीमा रिहा गर्न भनेर आदेश दिएको छ। समग्रमा आज दिनभरिमा कास्की जिल्ला अदालतले के के फैसला गरेको छ, विस्तृतमा जानकारी गराउनुहोस् न।
खास गरी बिना बहुप्रतीक्षित अवस्थामा थियो यो मुद्दा सूर्यदर्शन सहकारीको र खास गरी हुन त देशभरिका थुप्रै सहकारी भनेर समस्या देखिएका छन्, तथापि अन्य सहकारीहरूलाई पाखा लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका र पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने जोडिएको हुनाले स्वर्णलक्ष्मी सहकारीको, स्वर्णलक्ष्मी माफ गर्नुहोला, काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन सहकारीको केसमा रवि लामिछानेको के हुन्छ अवस्था, उनी के पूर्वपक्षका लागि जेल जान्छन् या धरोटीमा छुट्छन् भन्ने खालका अनेकौं अड्कलबाजी, अनेकौं प्रचारबाजीका बीच आज ढिलो गरी यसको फैसला भयो। कानुनले समय भन्दा निकै ढिलो गरी फैसला भयो र फैसलाले रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरोटी बुझाउन आदेश गरेको छ भने त्यसै गरी छविलाल बन्जाडे जुन छविलाल जोशीलाई पनि 88 लाख रुपियाँ, त्यसै गरी लीला पछाइलाई 36 लाख रुपियाँ, राम खनाललाई 15 लाख रुपियाँ, कृष्ण गुरुङ जो 80 वर्षका हुनुहुन्छ उहाँलाई 1 लाख रुपियाँ, नेकपा एमाले सांसद एमालेका तर्फबाट सांसद समेत बनिसकेकी मिना गुरुङलाई 5 लाख रुपियाँ र आरती गुरुङसँग 5 लाख रुपियाँ धरोटी माग गरेर आदेश गरिएको छ। र यो धरोटी बुझ्नका लागि हामीले पाएको प्राप्त जानकारी अनुसार रवि लामिछाने लगायतका उनका टोलीहरूले हामीलाई 2 देखि 3 घन्टा समय दिनुहोस्, हामी आजै नै धरोटी बुझाउँछौँ भनेर उहाँहरूले समय अदालत सामु त्यो माग गरेको र अदालतले पनि सोही अनुसार अदालतका केही कर्मचारीहरूलाई अहिले पनि अदालतभित्रै राखेको अवस्था बुझ्न सकिन्छ र अहिले पनि रवि लामिछाने लगायतका उनीहरूका टिम अदालतभित्रै रहेका छन् भने र त्यो पैसा बुझाए लगत्तै फेरि पैसा धरोटी नबुझाएको अवस्थामा उनीहरूलाई जेल चलान गरिनेछ, यदि धरोटी बुझाएको अवस्थामा उनीहरूलाई रिहा गरिनेछ। यता रिहा तत्कालै अवस्थामा कास्की जिल्ला अदालतबाट रिहा धरोटी बुझाएर रिहा भइराखे पनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीले मुद्दा सहकारीको केसमा काठमाडौँ प्रहरीले मुद्दा चलाइसकेको हुनाले काठमाडौँ प्रहरीले उनी रिहा भए लगत्तै फेरि पक्राउ गरेर भोलि बिहान नै काठमाडौँ लैजाने सूचना हामीले प्राप्त गरेका छौँ। तथापि त्यो अब उहाँहरूले धरोटी बुझाइसके पछाडिको अवस्था के रहन्छ त्यसको लागि केही घन्टा कुर्नै पर्ने हुन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ शक्तिका रूपमा उदाएको भनेर भनिन्थ्यो, नयाँ शक्तिका रूपमा रहने भनिन्थ्यो, तर त्यही नयाँ शक्तिका रूपमा उदाएको भनिएको पार्टीको सभापति नै बारम्बार पटक पटक मुद्दा मुद्दा र विवादमा परिरहनु र यसरी अदालतले धरोटी नै फुकुवा गरिसकेको अवस्थामा यो मुद्दा टुङ्गिसकेको भने होइन। यद्यपि रास्वपाका कार्यकर्ताहरू भने हामीले जित्यौँ, हाम्रो सभापतिले क्लिन चिट पाउनुभयो भनेर आज कास्की जिल्ला अदालत बाहिर निकै खुसियाली साटसाट गरेको र 84का अनेकौं अड्कलबाजीहरू गरेको हामीले पायौँ बिना।
हजुर, अब यहाँले भने जस्तै आज कास्की जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिए तापनि रवि लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी लगायत अन्य जिल्लामा पनि पक्राउ पुर्जी जारी भएका कारणले गर्दा रवि रिहाई हुने सम्भावना त छैन। यद्यपि कास्कीबाट आज नै धरोटी अबको 1-2 घण्टामै आज धरोटी बुझाएर चाहिँ उहाँ अहिले अदालतमै हुनुहुन्छ, धरोटी बुझाए पश्चात मात्र छोडिनेछ भनेर यहाँले भनिरहँदा आज नै कतिको सम्भावना छ त धरोटी बुझाएर काठमाडौँ लगिने सम्भावना चाहिँ?
होइन, हामीलाई नेपाल प्रहरीको खास स्रोतले जानकारी दिए अनुसार उहाँलाई चाहिँ भोलि बिहान चाहिँ काठमाडौँ लैजाने कुरा हामीले अपुष्ट जानकारी पाएका छौँ। तथापि धरौटी बुझाइसकेको अवस्था भने छैन। अहिले चाहिँ रिहा भनेर अदालतले कुनै पनि शब्द अदालतका सुरक्षादार जुन राजन खनाल हुनुहुन्थ्यो उहाँले पनि बोलेको वाक्यलाई हेर्ने हो भने रिहा भन्ने शब्द कहीँ पनि छैन। यो कुरा हामीले आम सञ्चार माध्यम मार्फत आम जानकारी जनताहरूलाई जानकारी दिलाउन आवश्यक छ, किनभने रिहा भन्ने शब्द छैन। जब धरोटी बुझाउनेछन्, धरोटी बुझाइसके पछाडि बल्ल उनी कानुनी प्रक्रिया अनुसार कास्की जिल्ला अदालतबाट भने रिहा हुनेछन्। यदि धरोटी नबुझाएको अवस्थामा नै जो जसले धरोटी बुझाउने छैनन्, कुरा रवि लामिछानेको मात्रै होइन, जो जसले अन्य व्यक्तिहरू पनि जो जसले धरोटी बुझाउने छैनन् उनीहरू सिधै कारागार चलान हुनेछ भने धरोटी बुझाउनेहरू चाहिँ कास्की जिल्लाको सूर्यदर्शन सहकारीको केसमा भने तत्कालको लागि मुद्दा नटुङ्गेलसम्मको लागि अदालतले बोलाएको अवस्थामा आउने गरी, तारिकमा आउने गरी, मुद्दामा के कस्तो कुरा बहस पर्छ त्यसमा धाउने गरी निरन्तर आरोपीकै रूपमा रिहा हुनेछन्। धरोटी बुझाएको अवस्थामा भने धरोटी नबुझाएको अवस्थामा आरोपीकै रूपमा पूर्वपक्षको लागि जेल चलान हुनेछ।
हस् सुमन, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।